यो चाहिँ स्पागेटी हाल्दैछ।
मैले गार्लिक ल्याएर आएको केटा हो।
आज हाम्रो एकदमै रातिको यो 4 बजी 5 बजीतिर भर्खर आइपुगेर हामी बनाउँदैछौँ स्पागेटी।
गार्लिक किन
बिस्तारै हामी
दाजु, गार्लिक ल्याएर आएको त
यता हाम्रो जित दाइले चाहिँ
बाँकी नि
यो बनाउँदैछ, अन्डा पनि हाल्ने हो। अनि यहाँ सामान अझै छ, यता पनि हालिदिएर रेडी छ।
तपाईँले पोलिसक्यो पोलिसक्यो त यो
समिति।
यो म खोज्दा खोज्दा
ए मैले अघि त्यो लसुन त रेडी गरिसकेँ नि त। चारजना खाना हुँदैछ हाम्रो गाइस। यस्तो छ है परदेशमा, नेपालमा सुतेर उठिसक्यो होला। आमा त्यो मात्रै खाने हो कि पास्ता पनि हो?
त्यो मात्रै।
यही मात्र हो नि।
ए हो, म त पास्ता पनि मिक्स होला भनेको त। कति सानो सानो हेर्दाखेरि चाहिँ क्या। अलमोस्ट स्पागेटी चाहिँ रेडी भइसकेको छ। अनि हाम्रो प्याज चाहिँ यता रेडी हुँदैछ, रेडी भइसकेको छ प्याज पनि हुन्न, जित दाइले प्याज काट्दैछ। सो हाम्रो किशोर दादाले चाहिँ स्पागेटी अलमोस्ट उसिनिसकेको छ, त्यो बोइल भइसकेको छ। अब फ्राई गरेर हामी यो तिनजना भयो है, तिनजना चाहिँ यति आजको हाम्रो भोजन एकदम नेपाली स्टाइलले हामीले बनाएर खानको लागि चाहिँ रेडी भइरहेको छौँ अहिले यतिखेर चाहिँ। दादाले यहाँ काट्दैछ अझै पनि। अब यसमा चाहिँ हामी अन्डा हाल्छौँ, त्यहाँबाट विभिन्न चिज हालेर हामी बनाउँछौँ। हेरेर यता हाम्रो जित दाइले यस्तो दामी हाल्छ यो। ल अलमोस्ट हाम्रो सबै रेडी भइसकेको छ। यमी यमी गाइज, हेर्नुहोस् त। अब यहाँ हामी फ्राई गर्दैछौँ हाम्रो दादाले, हामी हेर्दै जानेछौँ।
दाजु,
होला होइन क्या छोड्यो।
थोरै लाउनुपर्छ, नत्र जोटिन्छ त्यो भित्र गएर।
अब भइसक्यो भइसक्यो।
हुन्छ कि भइसक्यो। तेल कति तेलले नै नुहाइसकिसक्यो ए चाउमिनलाई चाहिँ गाइस यसरी गर्दो रहेछ। म त खासै थाहा पनि छैन। यो हाम्रो थाल डढ्छ होला हौ।
सुलुलुलु।
एकछिन है, पानी नै छ। औ भेट प्याज बनाउनु लाग्छ चाहिँ हाम्रो कुकम्यान सरहरू, इटालियनको कुकहरू पो त नि। स्पागेटी त हाम्रो उयोमा पनि बनाउँछ कि, कस्तो दामी आएको धेरै बलेर त्यो त।
बस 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 बस।
अन्डा पहिला भुट्ने होइन त सोल्टी?
अन्डा यसमा होइन, अन the side घोक्नु पऱ्यो नि त।
यो चाहिँ एकदमै धेरै नै हुन्छ क्या। ल हामी तेल हाल्दैछौँ पहिला। Oh my God.
भएन कि सुलुलुलुलु तरिकाले हाल्नलाई। सुरुवाती जिन्जरबाट गर्छौँ,
ओके,
अनि गार्लिक जिन्जर दुइटैबाट।
ए अन्डा चाहिँ अन the side गरौँ।
ओनियन जान्छ, मस्त चपिङ, स्लाइस चपिङ। यो हाम्रो टक्क लाएर green chilli.
Chilli, Green chilli, okay. करीलाई पनि भएछ। यो सानो चाहिँ होइन है ग्यास, यो ठुलो छ कि। तर मार मसला खुवाइ चाहिँ फेरि हाम्रो
अलगै छ।
अलगै छ नि। स्पेसली यो चाहिँ अब स्पागेटीको लागि चाहिँ रेडी हुँदैछ। तपाईँहरूले यसरी नै बनाउँदा हुन्छ। अरू तपाईँले घरेसी बनाउने अरू खान्छु भन्यो भने अरू टाइपले पनि बनाउँदा हुन्छ।
अनि काट्दाखेरि चाहिँ यस्तो स्लाइस हुनु पऱ्यो सबै, सबै स्लाइस।
एउटै साइजको हुनु पऱ्यो होइन त। जस्तै लाइक this, यता पनि सेम साइजको छ कि, हेरौँ न काटे आमा यस्तो हुने। तर मलाई चाहिँ यस्तो काट्नु आउँदैन है, यस्तै काट्नुपर्छ है तपाईँहरूले चाहिँ। सेम अब स्पागेटी भनेपछि त होइन सेम साइज हुँदैन, खाँदाखेरि त्यही मजा आउनु पऱ्यो नि त।
तिमीले
अरे are you hungry भन्ने खानु एउटा यस्तो ढोका पऱ्यो। अरे तिमीहरूले खाना खाएन भन्नु।
आज चाहिँ कम कम खाइरहेको क्या अझै।
नो यसो गर्ने कि चिलेर लगाएर अरे you eat already?
हाम्रो फिलिपिन साथीहरूले पनि हो क्या यो चाहिँ।
You want?
No, यो त भने क्या टक्क यो पास्ता बनेपछि नि टक्क भित्र जाने, यस्तो चट्ट खाने एक दुईजना एक दुई अरे you eat already or you will cook भन्ने के है।
जुठो लगाइहाल्नु। तिमीहरूलाई भोक लाग्दैन भनेर भन्नु नि कस्तो हुन्छ होला है।
लास्ट मिठो छ यार भन्ने गम गम खाइदियो क्या।
You want to try? Take little bit one.
त्यो धेरै Spicy हालेको छ कि यसमा भन्नु क्या, फेरि रिस उठ्ने, त्यही भएर नि नदिएको भन्नु। कस्तो रिस उठ्थ्यो होला म त।
सुलुलुलु
ओके, हामी क्यारोट,
क्याप्सिकम
ग्रिन क्याप्सिकम,
अब आफूलाई जे मनपर्छ त्यही हाल्न सकियो होइन।
अब सबै हुनुपर्छ भन्ने पनि होइन।
आफूलाई जे मनपर्छ भेजिटेबल
हाम्रो चाहिँ आज राति उता बकलाको अरे ड्युटीबाट आउँदा आउँदै अलमोस्ट यहाँको 5 बजिसकेको छ, नेपालको त लगभग 7-8 बजिसक्यो भने। वाइ फेरि सानो छैन हाम्रो लै के भन्नु नि। वा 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 गाइस,
यस्तो गरेर सिँगोमा चारवटा
ओके, यो चाहिँ
हाम्रो चाहिँ क्याबेज जाँदैछ, एकदम स्लाइस क्याबेज।
हेरौँ न, साइज चाहिँ सेम छ क्या। अनि यस्तो हुन्छ क्या, यो एकदम नेपाली होइन नि, यो एकदमै हाम्रो इटालियनको कुकहरूले चाहिँ बनाएको हो त्यो रुममै। ल ल ल ल, खाउँ खाउँ लाग्छ भने एकदमै। वा ल ल, ए भइसक्यो। ओके, हामी पाकिदिइहाल्छौँ। आँट्दैन त भनेको नि हामीले, तर घुमाउनु जानु भने होइन छ नि त यहीँनिर। यो चाहिँ गाइस अब यस्तो हुन्छ कि यो चाहिँ हाल्ने पनि तरिका हुँदो रहेछ होइन, सबै गर्ने तरिका हुँदो रहेछ यो चाहिँ।
दाजुलाई तेल हाल्नु भनेर मैले।
यस्तो डोल्यो भने मन पराउँदैन। अब हामीलाई त नेपालमा त अब घरमा बनाएर खाँदा के हो के हुन्छ नि त, जाने मान्छेहरूको लागि चाहिँ तेल हेर्नु त नि। ओ my God, यो तिनजनाले खाने उयो है खासमा चाहिँ। ओके, अब हामी सल्ट हाल्दैछौँ होइन त है। ओके, त्यसपछि हल्का यो पाउडर चिल्ली हाल्दैछौँ हामी, खोर्सानी। वाउ, खतरा भइसक्यो है गाइज। यो चाहिँ अजिना हो, फेरि कम्ती खुवाइछ अजिना पनि, यस्तो खुवाएपछि अनि अलमोस्ट अजिना भइसक्यो। यसमा चाहिँ मिक्स मसलाहरू छ, गरम पाउडर कि के हो यो चाहिँ, के भन्छ त यसलाई, सोया सस।
सोया सस
यसले चाहिँ खतरै पेल्नुपर्छ फेरि, यो हाल्दै जाने, यो कति लिमिटले चल्दै जान्छ भनेर बढ्दै जानुपर्ने स्थिति हुन्छ। ए हामीले उयोहरू खाँदैन कि क्या हो, मरिच लौङहरू पनि थियो नि।
दाजु पक्नु यहाँ
ओके, मिक्स गर्दैछ दाइले। कडा यार कडा। वा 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 वा, रेस्टुरेन्टको सेफहरूसँग बस्नु चाहिँ यही फाइदा छ है गाइस, सबै कुरा थाहा हुन्छ नि त। म आफै त लास्टै अल्छी छु, तर दादाहरूले चाहिँ यस्तो चाहिँ एकदमै मेहनत गर्छ। ओ my God, आगो बढाउँ अब। तेल हो कि पानी हो सोल्टी?
पानी हो नि, यो सोल्टीलाई तेल हाल्नु भनेको पानी हालेछ।
म त पानी हो ए तेल भनेर आत्तालिएँ नि है एकछिन त।
कहाँ तेल हुन्छ सोल्टी? तेल खायो भने त बर्बाद हुन्छ त।
बर्बाद नि, पानी टन्नै रहेछ, आगो बढाउँ।
होइन, एकछिन एकछिन सोल्टी, डढ्छ नि तल। यसलाई पहिला मिक्सिङ मिक्सिङ हान्नु पऱ्यो। फेरि भाँडा एकदम सानो छ होइन।
हेरौँ त नि तिनजनाको खाना गाइज। यस्तो भुँडी फुट्ने गरी खाएर सुतेपछि त नि भुइँचालो गएको पनि थाहा नपाउने गरी सुत्छौँ नि त हामी। बम पड्केको पनि थाहै नपाउने गरी। अब एकैचोटि यो खाएर हामी एकैचोटि भरे 4 बजी उठेर नि फेरि ड्युटी त्यत्तिकै गयो हुन्छ हाम्रो। त्यस्तो हो नि, आएपछि चाहिँ यस्तो हुन्छ। परदेशको खाना यस्तै छ नि त। फेरि हामीले एक स्टेप अगाडि बढ्यौँ। मसला अलिकति नपुगेको खण्डमा हामीले अलरेडी ट्राई गऱ्यौँ। यहाँनिर नुन पनि लागेन अनि मसला पनि अलिक कम भयो फिल हामीलाई भयो। सो यो देखिँदै गरेको चारवटा हात चाहिँ हामी तिनजनाको हो, ए छवटा हात चाहिँ हामी तिनैजनाले पक्रेर हामीले यसलाई बनाइरहेको छौँ। ए shit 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 shit, हेरौँ न गाइज।
कति खस्यो केटा?
अब केही छैन।
अलिअलि त खस्छ केटा अब, किनकि भाँडा छैन नि त। खाना त फेरि हाम्रो खवाई हन्तकाली जस्तै हो, थोरैले देख्दैन हामीलाई।
यो
समस्या त्यो छ।
गाइज लु यस्तो छ, गाह्रो छ है हामीलाई। ए
ल केटा, एकचोटि दोहोरो पार त, पल्टाउँछु म।
ओके,
ए तार छैन क्या केटा हो?
सानो भयो क्या, चिप्ल्या चिप्ल्या छ,
तागत छैन। होइन, यो तागत त छ, तर पनि अलिकति के देख्दा देख्दै
चिप्ल्या चिप्लै भएर आमा पोखिएर ढुटो भयो।
देख्दा देख्दै अगाउला जस्तो नि केटाहरू।
जित्दै चलाउने मान्छे कोकले होइन, अलिअलि त नपोखाइकन चाहिँ हुँदैन अरे क्या। लु भयो होला सोल्टी,
आगो बढाउँ केटा हो।
अब एकछिनमा
आँखा पोल्ला उता।
एकछिनमा नि सोल्टी। ओहो ओहो, फेरि पोखे उयो गर्ने।
भयो, डढ्छ तल फेरि।
ल केटा, भातै छैन। एकछिन एकछिन एकछिन, तिमीहरू अन्डा फ्राई गर त यतापट्टि।
ओके, अब अन्डा फ्राई गर्नुपर्ने फेरि स्थिति अर्कै छ। बिस्तारै चलाउनु दाजु, डढ्छ नभए अब। ओके, हामी अन्डा फ्राईलाई गर्छौँ अब। अब अन्डाको लागि हामीले यो लागि बसाउँदैछौँ गाइस। सिम्पल नुनसुन नहाले केही नहालेको,
त्यसमा।
अन्डा मात्रै सिम्पल।
एउटा कुरा चाहिँ मिस भयो केटा यसमा, धनियाँ।
धनियाँ
धनियाँ केही छैन, पछि नेक्स्ट भिडियोमा हामी धनियाँको आइटम निकाल्नेछौँ।
हामी नेक्स्ट भिडियोमा आउने नै छौँ।
अहिलेको लागि चाहिँ
ओके, तपाईँहरूले धनियाँ मिस नगर्नु होला, हामीले गरे पनि।
धनियाँ चाहिँ पछि बनाएर पछि माथि हालेर खाइनु भयो।
सब अन्डाको लागि तयार हुँदैछ। यता अलमोस्ट रेडी भइसकेको छ। यो खप्लाकै हुक्दिनु है।
भाँडा।
भर्खरै सुत्यो हाम्रो गाइजहरू। ल अन्डा रेडी गर्दैछौँ हामी। तपाईँहरूले यसमा चिकन, सुँगुरको मासु, सिकुटी पनि मिक्स गर्नु सक्नुहुन्छ होइन, तर हामी चाहिँ नभएको खण्डमा,
त्यसमा टकिला पनि एउटा टट्ट हुइस्की।
हामी चाहिँ अब नभएको खण्डमा चाहिँ हामी अन्डाले नै हामी आजको लागि चाहिँ ल अलमोस्ट रेडी भइसकेको छ अन्डा र यो। अब हामी उता जान्छौँ, त्यो बोइल छ होला दाजु।
ए मान्छे टापो।
ल हामी रुम जान्छौँ अब। ल हामीले रेडी गरेर अब खानेतर्फ हामी जाँदैछौँ। ओ my God,